नमस्कार सम्पूर्णलाई, म भीम चामलिङ सदा झैँ आइसकेको छु तपाईँहरूको हात हातमा, मोबाइल मोबाइलमा। म भन्न चाहे पहिलो सुरुमै जय माटो, जय श्रम संस्कृति पार्टी, जय नेपाल। फेरि आइसकेको छ चुनाव, तपाईँहरूले भोट लाउनु नै छ ड्याङका ड्याङ माटोमा। पहिला जस्तो घाम ताप्ने पो हो कि छारी लाग्ने पो हो कि भनेर यताउता हेर्नु पर्दैन। ट्याक्क यस्तो हातमा माटो छ, माटोमा ड्यामै हानिदिने तपाईँहरूले छाप हो। अनि रह्यो कुरो हर्क साम्पाङको भनेको उद्देश्य भनेको एकदम राम्रो लागेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अनि रह्यो कुरो अहिले जति पनि पार्टीहरू आएको छ नयाँ गठबन्धन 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 भनेर आएको छ नि, उनीहरू भनेको पुरा भागबन्डा नमिलेर यस्तो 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 भइरहेछ। हर्क साम्पाङ भनेको सिङ्गल भिडेर आइरहेछ, एकदम रफ्तारमा रफ्तारमा आइरहेको छ। हामीले सहयोग गर्नुपर्ने भनेको अहिले गर्नुपर्ने भनेकै हर्क साम्पाङलाई नै हो, अरू भनेको त कोही पनि छैन अहिले। जे होस् हर्क साम्पाङकै पार्टीलाई चाहिँ अगाडि बढाउनै पर्छ, जसरी हुन्छ हुन्छ। पहिला जस्तो उता पो यता पो भन्ने होइन कि हामी नेपालीबाट जताबाट देश विदेशबाट साथ सहयोग बोलेर हुन्छ कि कसरी हुन्छ जसरी हुन्छ एकचोटि हर्क साम्पाङलाई चाहिँ माथि पुऱ्याउनै पर्छ उसले, किनकि उसले देश बनाउँछ हो। त्यही भएकोले गर्दा म बारम्बार बारम्बार म दिइराख्छु दिइराख्छु होइन। माटो चिन्हमा चाहिँ भोट चाहिँ ड्याङ्गै लगाइहाल्ने, किनभने पुरानो पार्टीहरू पनि हामीले हेरेर आइसक्यो, भोगेर आइसक्यो। अब भन्लान् मान्छेहरू जन्मिँदै त्यो पार्टी लिएको तैँले के जानेको छस् भन्ला, तर छोटो टाइममा भए पनि मैले पनि देखेको छु, मैले पनि भोगेको छु। अनि त्यही अनुभवमा चाहिँ अहिले हर्क साम्पाङको भिजनहरू, उद्देश्यहरू, उसको बोलीमा दमहरू, उसको काम गराएको शैलीहरू होइन। अब पुरानो पुरानो पार्टीहरूले झुटो आश्वासन दिएर भोट माग्थ्यो भने अहिले हर्क साम्पाङले भनेको प्रत्यक्ष काम गरेर देखाएर अनि मात्र उसले पार्टीमा भोट मागिरहेको छ। हो, त्यस्तो व्यक्तिलाई दिनु पर्यो नि। पहिलाको पार्टीहरूले भन्छ नि, एउटा न्युजमा आएको थियो, एउटाले इन्टरभ्यू दिएको थियो, पुरानो काङ्ग्रेस एमाले उद्योग बेचेर पार्टी खोले, हर्क साम्पाङले भनेको साबुन बेसारको फ्याक्ट्री खोलेर मात्रै पार्टी खोलेको व्यक्ति हो भनेर। हो, त्यो वास्तविकतै कुरा हो क्या त्यो भनेको चाहिँ। त्यही भएर म पनि भन्छु, योचोटि भनेको तपाईँहरूले मिस्टेकै गर्नु नहुने कुरो भनेको चाहिँ त्यो यताउता होइन, यता मासु रक्सी होइन, यता के होइन, अब यता त मैले करारमा जागिर खुलाउनु छ भन्ने होइन, उता मेरो छोरा पढ्दैछ पछि भन्छन् गरिदिन्छ कि भन्ने होइन। अब ड्याङ्गै माटोमा भोट लाउने चल्दिने, उता मासु र चिउरा दिइरहेछ त्यता खाएर त्यतै भोट लाउने कि होइन, उता रक्सी दिँदैछ भगाभगी गाउँतिर, त्यो होइन। 3 लिटर तेल गाडीमा, अहिले त तेल पनि महँगो छ, त्यतै लाउनुपर्छ भन्ने होइन। त्यो खाने नि होइन, ड्याङ्गै माटोमा लाउने चल्दिने हो। यी हामी जस्तो मान्छे आधो तरिकाले चल्नुपर्छ। हर्क साम्पाङ पनि आधै तरिकाले चलिदिने हो, हामी पनि आधै तरिकाले चलिदिने हो होइन। तर आधो भन्नाले फेरि अब झगडा फाइट साइट गरेर होइन, दिमाग चाहिँ अब एकदम लगाउनै पर्छ। एकअर्कामा झगडा गर्नु हुँदैन। यो हाम्रो मान्छेहरू कुरा काट्नेहरू भन्नेहरू भनिबस्छ, आउनेहरू आइबस्छ, तर तपाईँहरूलाई धेरैले पार्टीको मान्छेहरूले दबाब देला, के भन्ला, यो भन्ला, त्यो भन्ला होइन। मेरो पनि भोगाइहरू धेरै छ, पार्टीको मान्छेहरूले देखे पनि भोगे पनि, नेपालमा हुँदाको मैले पनि अब अलिअलि हिँडे पनि, जुत्तो पनि फाटिन्जेल म हिँडेकै हो, भएकै कुरा गर्नुपर्छ।
राजनीति गर्नु के नपुगेको, हाइट नपुगेको मान्छे पहिलो व्यक्ति म।
अरू त के भन्नु र, त्यसो भन्ने व्यक्तिहरू पनि मेरो आफन्तैहरू हुन्, पार्टीकै मान्छेहरू हुन्, वरिष्ठहरू हुन्। हाइट नपुगेर राजनीति गर्नु नसकेको मान्छे पनि मै हो पहिलो व्यक्ति। अनि त्यही भएकोले गर्दा चाहिँ माटोमा चाहिँ भोट चाहिँ ड्यामै लगाउनु होला तपाईँहरूले, जेसुकै होस्।
बरु एक दुई प्लेट मासु सासु नखाउँ होइन, भेज तरकारी खाइदिउँ, बास यति नै। जय माटो, जय श्रम संस्कृति पार्टी, जय देश, जय नेपाल भन्न चाहे। माटोलाई भोट चाहिँ लाउनै पर्छ तपाईँहरूले पनि सबैले। मेरो चाहिँ यही भयो जानकारी होइन। त्यो यता यता जुन तारा घाम तारा होइन, छानो सानो रुख सुख पर्दैन, माटो भए त सबै हुन्छ। माटोमै टेक्ने, माटोमै उम्रिने, माटोमै फल्ने, माटोमै फुल्ने, माटोमै पाक्ने अनि खाने। ओके, त्यही भएर चाहिँ माटोमा भोट चाहिँ ड्याममै लाउने। मेरो चाहिँ यस्तै हो। ओके गाइस, अब आजको चाहिँ मेरो।